माघे संक्रान्तिदेखि अयन परिवर्तन भई सूर्य उत्तरायण हुने र लोकमा यस अवधिमा शुभ कर्म गर्दा अधिक पुण्य लाभ हुने विश्वास छ। सूर्य उत्तरायण हुँदा उत्तरी गोलार्धमा दिन लामा र रात छोटो हुँदै गएर जाडो घट्ने गर्दछ। माघे संक्रान्तिकै दिन सूर्य मकर रेखामा सर्ने हुँदा मकर संक्रान्ति पनि भनिन्छ र यस अवधिमा गरिने स्नानलाई मकर स्नान भनिन्छ। मकर स्नानका लागि कन्काई धाम, वराहक्षेत्र, चतराधाम, दोलालघाट, देवघाट, रुरुक्षेत्र, रिडी, गलेश्वर लगायतका तीर्थ तथा दोभान त्रिवेणीहरूमा भक्तजनको भीड लाग्दछ। कालीगण्डकी किनारस्थित रिडीमा 3 दिने मकर मेला सुरु हुने गर्दछ। माघे जाडोबाट बच्न घिउ, चाकु, उखु, तिलको लड्डु, सखरखण्ड, तरुल, खिचडी खानुका साथै जिउमा तेल लगाउने पनि चलन छ। माघे संक्रान्तिलाई थारु समुदायमा नयाँ वर्ष आरम्भका दिन मानेर माघी पर्व मनाइन्छ। माघीका दिन बिहानै प्रकृति, पुर्खा र इष्टदेवको पूजा आजा गर्ने परम्परा छ। नयाँ वर्षको स्वागतमा एकापसमा शुभकामना व्यक्त गर्नुका साथै नाचगान गरी हर्षोल्लासपूर्वक यो पर्व मनाइन्छ। माघीमा थारु परम्पराका विभिन्न परिकार पकाई आफन्तको स्वागत सत्कार गरी खाने चलन छ। यसै दिन विगतका हिसाब विसर्जन गरी नवीन कार्यक्रम र नीति तर्जुमा गर्नुका साथै समुदायमा नयाँ नेतृत्व चयन गर्ने चलन छ। मगर समुदायमा पनि माघे संक्रान्तिलाई विशेष पर्वका रूपमा मनाउने परम्परा छ। समुदायका ज्येष्ठ सदस्यहरूले जलाशयमा गई मास, चामल, बेसार चढाएर पितृ र पुर्खाको पूजा गरी सम्मान गर्ने परम्परा छ। माघे संक्रान्तिलाई नयाँ वर्ष आरम्भ मानेर हर्षपूर्वक एकापसमा शुभकामना आदान प्रदान गरिन्छ। पर्व मनाउन घर आएका आफन्तलाई स्वागत सत्कार गरी सेल रोटी, बारा बटुक लगायतका परिकार खुवाउने चलन छ। नयाँ वर्षको स्वागतमा मगर समुदायमा कौरा, सोरठी, सालैजू लगायतका गीतमा नाचगान गरी मनोरञ्जन गरिन्छ। माघीलाई राष्ट्रिय पर्वका रूपमा हर्षोल्लासपूर्वक मनाउन राजधानी लगायतका सहर बजारहरूमा थारु, मगर, छन्त्याल समुदायबाट माघी महोत्सवको आयोजना पनि गरिँदै आएको छ।